नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। निषेधाज्ञाको स्वरूप परिवर्तन गर्दै तनहुँ प्रशासन थप एक साताका लागि निषेधाज्ञा थपियो। केही व्यवसाय मात्र खोल्न दिने निर्णयमा उद्योग वाणिज्य सङ्घको आपत्ति, सतर्कता अपनाएर सबै व्यवसाय खोल्न दिनुपर्ने माग। तनहुँमा कोरोना संक्रमणबाट भीमाद र शुक्ला गण्डकीका 2 जनाको मृत्यु, 47 जना नयाँ थप संक्रमित थपिए। युवा समाजसेवी सोतीको पहलमा ब्यास नगरपालिकालाई अक्सिजन सिलिन्डर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण। र मुस्लिम अगुवा स्वर्गीय रफिक मिया चौथो दिनको तिथिमा शोकसभा सम्पन्न। मिया निष्ठावान व्यक्तित्व रहेको नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाइ। अब समाचार विस्तारमा। मोडालिटी परिवर्तन गर्दै तनहुँ प्रशासनले तनहुँमा निषेधाज्ञा थप एक साताको लम्ब्याएको छ। पछिल्लो पटक थप गरिएको निषेधाज्ञाको अवधि सोमबारबाट सकिँदै थियो। यसअघि खोल्न नदिएका पसल खोल्न पाउनुका साथै केहीको समय थप गर्ने निर्णय भएको छ। प्रमुख जिल्लाधिकारी सागर आचार्यको अध्यक्षतामा बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकले गरेको सिफारिसको आधारमा अब बैंक तथा वित्तीय संस्था बिहान 10 देखि दिउँसो 1 बजेसम्म खुल्न पाउने बताइएको छ। तर अति आवश्यक परेकालाई मात्र सेवा उपलब्ध गराइने सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। अब तनहुँमा मोबाइल पसल तथा सवारी साधन मर्मतका वर्कसप पनि खुल्न पाउने भएका छन्, तर त्यसका लागि बिहान 5 देखि 10 बजेसम्मको समय तोकिएको छ। यसअघि खुल्दै आएका अत्यावश्यक सामानका पसल पनि अब बिहान 10 बजेसम्म खुल्न पाइने भएको छ। अन्य व्यापार व्यवसायका हकमा भने कुनै थप निर्णय नभएको जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। सीमित व्यवसाय मात्र खोल्न दिने गरी निषेधाज्ञा थप भएको विषयमा तनहुँ उद्योग वाणिज्य सङ्घले आपत्ति जनाएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको आइतबार बसेको बैठकले असार 7 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको थियो। तर यसपालि केही थप व्यवसाय र सेवा प्रदायक क्षेत्र खोल्न दिने गरी भएको निर्णयमा व्यवसायको छाता संस्था तनहुँ उद्योग वाणिज्य सङ्घले भने आपत्ति जनाएको हो। सङ्घका अध्यक्ष पवित्र कुमार श्रेष्ठले यो निर्णयमा हाम्रो असहमति रहेको छ भनी बताउनु भएको छ। समितिको बैठकमा आमन्त्रित सदस्य समेत रहेका श्रेष्ठले निर्णय हुने बेला असहमति जनाउँदै बैठक समेत छाड्नु भएको थियो। तनहुँमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भीमाद नगरपालिका 6 का 78 वर्षीय कोरोना संक्रमित पुरुषको आइतबार मेडिप्लस अस्पताल पोखरामा उपचारको क्रममा मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। उहाँमा जेठ 27 गते कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसैगरी शुक्ला गण्डकी 9 की 52 वर्षीय कोरोना संक्रमित महिलाको आइतबार उपचारको क्रममा ज्यान गएको बताइएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँको उपचार भइरहेको थियो। उहाँमा जेठ 5 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसैबीच तनहुँमा थप 47 जना कोरोना संक्रमित थपिएका छन्। 24 महिला र 23 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। क्रियाशील मुस्लिम व्यक्तित्व एवं नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि स्वर्गीय हाजी रफिक मियाको चौथो दिनको पुण्यतिथिमा शोकसभा सम्पन्न भएको छ। नेपाली कङ्ग्रेस भानु नगरपालिका वार्ड नम्बर 13 को आयोजनामा भएको शोकसभामा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले रफिक मियाको स्वच्छ र आदर्श छवि भएको नेता रहेको बताउनुभयो। स्वर्गीय मिया गरिबको पक्षमा काम गर्ने एक सद्गी एवं निष्ठावान व्यक्ति भएको केन्द्रीय सदस्य पौडेलले बताउनुभयो। उहाँ सबैसँग घुलमिल हुन सक्ने समन्वयकारी भूमिका खेल्ने नेता हुनुहुन्थ्यो, केन्द्रीय सदस्य पौडेलले सो अवसरमा बताउनुभयो।
नेपाली कङ्ग्रेस तनहुँका सभापति वैकुण्ठ नेउपानेले स्वर्गीय रफिक मुस्लिम समुदायको मात्र नभएर सम्पूर्ण जात जाति एवं भाषाभाषीको नेता भएको बताउनुभयो। सभापति नेउपानेले उहाँको इतिहासको संरक्षण गर्नुपर्ने समेत बताउनुभयो। मुस्लिम सङ्घ नेपालका अध्यक्ष अब्दुल सत्तार मियाले रफिक मिया खुला पुस्तक भएको बताउनुभयो। सबैमाझ प्रभाव पार्न सक्ने स्वच्छ छविको क्षमता रफिकको थियो, सत्तारको भनाइ थियो। शोकसभामा म्याग्दी गाउँपालिकाको उपाध्यक्ष बालकृष्ण घिमिरे, कङ्ग्रेस महासमिति सदस्य आनन्द त्रिपाठी, जिल्ला समन्वय समिति तनहुँका प्रवक्ता गल गुरुङ, त्यसैगरी जिल्ला समन्वय समितिका सदस्य अर्जुन बहादुर अधिकारी, मियाका दाजु सिराज मिया लगायतकाले रफिकको स्वच्छ आदर्श छवि निकै स्मरण लायक रहेको बताउँदै यस्ता कुरा सबैको लागि अनुकरणीय रहेको बताउनु भएको थियो। भानुतेर वडा उपसमिति रामप्रसाद गुरुङको अध्यक्षतामा भएको शोकसभामा रफिकको जीवनमाथि प्रकाश पूर्व शिक्षक बाबुराम खनाल र कार्यक्रमको सजीकरण सचिव चन्द्र विवश गुरुङले गर्नुभएको थियो। स्वर्गीय रफिकका भाइ सुल्तान मियाले कार्यक्रमप्रति कृतज्ञता व्यक्त गर्नुभएको थियो। 2022 सालमा जन्मभएका रफिक मिया हज कमिटीका पूर्व सदस्य, नेपाली कङ्ग्रेसको भारतीय संस्था नेपाल मुस्लिम सङ्घको संस्थापक उपाध्यक्ष भएर काम गर्नुभएको थियो। त्यस्तै सतीश्वर मेलुङ खानेपानी उपभोक्ता समितिको अध्यक्ष, इस्लामिक हनफिया आधारभूत विद्यालयको संस्थापक अध्यक्ष, जनसहयोगी माविको स्तरोन्नतिमा विशेष भूमिका खेल्ने व्यक्ति मिया हुनुहुन्थ्यो। त्यस्तै कलेस्ती टुरे पसल मोटर मार्गको दुई कार्यकालको अध्यक्ष समेत उहाँ भइसक्नु भएको थियो। बाङ्गे पसलमा इस्लामिक पुस्तकालयको स्थापना लगायतका दर्जनौँ सङ्घ संस्थामा आबद्ध भई सामाजिक सङ्घ संस्थामा कार्य गर्दै समाजमा सकारात्मक प्रभाव पार्नु भएको थियो। स्थानीय विष्णुमाया थापाले मियाको निधनले निकै दुखित बनाएको बताउनुभयो। अब समुद्र क्षेत्रको सेवा तथा विकास निर्माणको अगुवाई गर्ने व्यक्तिको निस्कन्छ भन्ने चिन्ता लागेको समेत उहाँले बताउनुभयो। गैर मुस्लिम समुदायमाझ पनि उहाँ अत्यन्त लोकप्रिय हुनुहुन्थ्यो। युवा समाजसेवी सोतीको पहलमा ब्यास नगरपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। युवा समाजसेवी अमर सोतीको पहलमा ब्यास नगरपालिकालाई अक्सिजन सिलिन्डर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। ब्यास 8का युवा समाजसेवी सोतीको पहलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागबाट प्राप्त स्वास्थ्य सामग्री ब्यास नगरपालिकालाई आइतबार हस्तान्तरण गरिएको हो। सोतीले नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। ब्यास नगरपालिकालाई 7 थान अक्सिजन सिलिन्डर, 1 थान oxygen concentrator, PPE oximeter, gumboot, mask, face shield लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। सामग्री बुझ्दै ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले विभिन्न देशबाट प्राप्त सामग्री स्वास्थ्य मन्त्रालय मार्फत नगरपालिकामा ल्याउन सहयोग गरेको प्रति सोती सहितको टिमलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले अहिलेको कोभिडको महामारीमा हरेक क्षेत्रको सहयोगले नै नगरवासीलाई महामारीसँग जुझ्न सहयोग पुग्ने सो अवसरमा बताउनुभयो। नगर प्रमुख नेउपानेले ब्यास नगरपालिकामा 50 सय क्षमताको आइसोलेसन सञ्चालन गरेको, एम्बुलेन्स सब वाहन कर्मचारी निरन्तर कोभिड रोकथामको काममा निरन्तर लागि परेको बताउनु भएको थियो। त्यस्तै ब्यास 10 दुम्सीमा PCR lab सञ्चालनको तीव्र तयारी भइरहेको समेत उहाँले सो अवसरमा बताउनुभयो।
ब्यास नगरपालिकाले अहिले 50 बेडको आइसोलेसन हामी चलाइरहेका छौँ र यहाँ एम्बुलेन्स, सब वाहन लगायत सम्पूर्ण सामग्रीहरू र हाम्रो स्टाफहरू 24 आवर हामी यो कोरोनाको महामारीबाट कसरी नागरिकलाई बचाउने भन्ने अभियानमा निरन्तर हामी लागि परेका छौँ। यो अभियानमा हामीले PCR को ल्याब पनि स्थापना गर्ने करिब 1.5 करोडको हाराहारीको चाहिँ त्यो प्रोजेक्टलाई पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यसको सञ्चालनको खर्च अलग छ। यसमा थुप्रै सहयोगी हातहरूले हामीलाई सहयोग पुर्याइरहेको छ। यसमा प्रदेश सरकार, सङ्घ सरकारको पनि सहभागिता रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र अहिले हामीलाई यो विभिन्न देशमा रहनुभएका मित्रहरूबाट जुन समन्वय गरेर हाम्रो अमर भाइको टिमले जसरी यहाँ चाहिँ ल्याउनु भयो, उहाँहरूलाई एकदमै हार्दिक धन्यवाद र उहाँहरूको मार्फत सहयोगी सम्पूर्ण विदेशीमा रहनुभएका हाम्रो नेपालका तनहुँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद चाहिँ अमर सोती भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो अभियानमा अब हामीले हाम्रो तर्फबाट केही सहयोग, साथ, सद्भाव राख्नुपर्ने कुरामा पनि हामी तयार छौँ भन्ने कुरा म निवेदन।
सो अवसरमा सोतीले कोरोनाको समयमा नगरवासीलाई सहयोग पुगोस् भन्ने हेतुले नगरपालिकाका आवश्यकता अनुसारका स्वास्थ्य सामग्री मन्त्रालयसँग माग गरी प्रदान गरिएको बताउनुभयो।
सरकारले सामान दिए पनि हामीले त्यहाँ विभिन्न बिहान उठेदेखि चाहिँ लाइन धाउनुपर्ने, दुनियाँ गर्नुपर्ने, त्यहाँ पनि फेरि आन्तरिक गाडीहरूको प्रावधान मिलाउनु पर्ने गर्दा हाम्रो उहाँ पनि हाम्रै अब शुभचिन्तक हुनुहुन्छ स्याङ्जा पुरानो अनि हाल चाहिँ हिलेटोल मनमैजु निवासी इन्जिनियर विवेक पौडेलज्यू र हाम्रो यो आबु खैरेनी गाउँपालिकाको भाइ हो, ऊ पनि इन्जिनियर निर्देश रिमालहरू पनि ठुलो सहयोग छ यसमा मेरो यो अभियानमा। र फेरि पनि यो कोरोनाले हामीलाई अझै पनि आक्रान्त बनाउँदै गयो भने यो हामीलाई के छ आवश्यक स्वास्थ्य सामग्रीहरू यो आज यो जुन हस्तान्तरण कार्यक्रम मैले काहीँ पेस गर्दाखेरि हामीलाई पनि सहयोग गर्ने छन्। यहाँ सबै चाहिँ नेपाल सरकारको सामान पनि छैन, कोही सामान यताउति भएको छ, मैले कोही व्यक्तिगत पसलहरू छ होइन, होलसेलहरू छ मागेर लिएर आएको छु र जति जहाँ सकिन्छ त्यो गर्दै आएको छु माग। अब यहाँ चाहिँ हाम्रो हफा अनुसारको सामान चाहिँ यहाँ छ।
सो सामग्री नगरपालिकामा ल्याउनका लागि इन्जिनियर विवेक पौडेल, इन्जिनियर निर्देश रिमालले सहयोग गरेको समेत सोतीको भनाइ थियो। सामग्री हस्तान्तरण कार्यक्रममा ब्यास नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोती, नगरपालिकाकी जनस्वास्थ्य निरीक्षक लक्ष्मी गुरुङ लगायतकाको सहभागिता रहेको थियो। युवा समाजसेवी सोतीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा जिल्लाको दमौली अस्पताल, आबुखैरेनी गाउँपालिका र म्याग्दे गाउँपालिकामा स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। ब्यास नगरपालिका वार्ड नम्बर 3 स्थित पञ्चमन्दिर क्षेत्रमा निर्माण गर्न लागि महर्षि वेदव्यासको मूर्ति निर्माणको कार्य सुरु हुने भएको छ। निर्माण कम्पनीसँग सम्झौता गरिएको छ। ब्यास नगरपालिका वार्ड नम्बर 3 स्थित सो क्षेत्रमा निर्माण गर्न लागि महर्षि वेदव्यासको 108 फिट अग्लो मूर्ति निर्माणका लागि आइतबार सम्झौता सम्पन्न भएको हो। जस अन्तर्गत ब्यास नगरपालिका र गौरी पार्वती देव एन्ड सियर ऋषि भक्त जेबी बीच सम्झौता भएको बताइएको छ। सम्झौता अनुसार पहिलो चरणमा 5,50,55,640 बराबरको काम हुनेछ। कुल 71,02,10,889 रुपियाँ लागतमा निर्माण सम्पन्न गरिने 108 फिट अग्लो महर्षि वेदव्यासको मूर्ति निर्माणका लागि पहिलो चरणमा भएको टेन्डर अन्तर्गत टेन्डर पार्न सफल गौरी पार्वती देव एन्ड सियर ऋषि शक्ति जेबीसँग सम्झौता गरिएको हो। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने र ब्यास क्षेत्र सेवा पञ्चायत विकास कोषका अध्यक्ष अशोक कुमार श्रेष्ठको उपस्थितिमा उक्त सम्झौता पत्रमा नगरपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम सिगदेल र निर्माण व्यवसायका तर्फबाट ऋषिराम अधिकारीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निषेधाज्ञाको स्वरूप परिवर्तन गर्दै तनहुँ प्रशासन थप एक साताका लागि निषेधाज्ञा थपियो। केही व्यवसाय मात्र खोल्न दिने निर्णयमा उद्योग वाणिज्य सङ्घको आपत्ति, सतर्कता अपनाएर सबै व्यवसाय खोल्न दिनुपर्ने माग। तनहुँमा कोरोना सङ्क्रमणबाट भीमाद र शुक्ला गण्डकीका 2 जनाको मृत्यु, 47 जना नयाँ थप सङ्क्रमित थपिए। युवा समाजसेवी सोतीको पहलमा ब्यास नगरपालिकालाई अक्सिजन सिलिन्डर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण। र मुस्लिम अगुवा स्वर्गीय रफिक मिया चौथो दिनको तिथिमा शोकसभा सम्पन्न। मिया निष्ठावान व्यक्तित्व रहेको नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाइ। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।